Hello beautiful people, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। साथीहरू, आज म फेरि एउटा टपिक लिएर आएको छु। कर्मको बारेमा आज हामी थोरै बुझौँ, किनकि कर्मको बारेमा बुझ्न एकदमै जरुरी छ। यो सिम्पल टपिक हो, यसलाई हल्का बुझे पनि धेरै राम्रो हुन्छ, किनकि कर्मले नैतिक कुरा सिकाउँछ, राम्रो सिकाउँछ, एउटा पोजिटिभ इनर्जीको सोर्स हो कर्म है। नामै काफी छ कि कर्मको त धेरै भनिराख्नु नि पर्दैन। हेर्नु साथीहरू, तपाईँलाई म एउटा कहानी सुनाउँछु, त्यो कहानीको थ्रु तपाईँ बुझ्नु ल। यसलाई बुझ्न एकदम सिम्पल छ। हेर्नु साथीहरू, मानौ तपाईँलाई एउटा नदी पार गर्नु छ है, एउटा नदी पार गर्नु छ है, तपाईँ यहाँ हुनुहुन्छ होइन, एउटा नदी पार गर्नु छ र नदीमा धेरै पानीहरू छ कि, धेरै पानी छ, धेरै पानी छ कि, तर तपाईँलाई कुनै पनि हालतमा तपाईँले नदी पार गर्नु छ, त्यो नदी पार गरेर तपाईँको आफ्नो घर जानु छ है। है साथीहरू, नदी पार गर्नु छ, तर नदीमा धेरै पानीहरू छ, तर कुनै पनि साधन छैन। तर तपाईँको कर्म स्ट्रङ छ है, तपाईँको कर्म एकदमै स्ट्रङ छ, तपाईँ अरूको हितमा जहिले पनि साथ र सहयोग दिँदै आइरहनु भएको छ, तपाईँ अरूलाई जहिले पनि राम्रो नजरले हेर्नुभएको छ, तपाईँले अरूको बारेमा राम्रो सोच्नुभएको छ, तपाईँले भगवान्लाई जहिले पनि श्रद्धापूर्ण विश्वास गर्दै आइराख्नु भएको छ, तपाईँको कर्म एकदम स्ट्रङ छ भने कुनै न कुनै परिस्थितिमा कोही न कोही मान्छे आउँछ क्या तपाईँलाई हेल्प गर्नको लागि। कुनै न कुनै, चाहे कुनै न कुनै साधनबाट तपाईँलाई हेल्प गर्न कोही न कोही आउँछ कि, यदि तपाईँको कर्म स्ट्रङ छ भने मात्र है साथीहरू, स्ट्रङ छ भने मात्र है। यदि तपाईँको कर्म बलियो छैन, तपाईँको कर्म माइनस छ, नेगेटिभ वेमा छ भने पनि नि तपाईँलाई कसैले पनि, कोही पनि मान्छे तपाईँलाई हेल्प गर्न आउँदैन, इभेन जर जनावर पनि तपाईँलाई हेल्प गर्न आउँदैन है साथी। यो बुझिराख्नु है, कर्ममा एकदम पावरफुल हो यो। यो नाम जति यसको स्ट्रङ छ नि, कर्म यसको शब्द पनि त्यति नै पावरफुल हो। यसलाई अझै विस्तार रूपमा मैले भनिराखेको छुइनँ, तर यति बुझौँ कि यो एकदम पावरफुल हो। यो भन्छ नि, मतलब भन्छ नि, यो के भन्छ, अर्थ इज भन्छ राउन्ड है, पृथ्वी गोलो छ क्या, यसको कुनै के भन्छ कर्नर छैन क्या, यो कतिखेर को माथि आइपर्छ नि कसैलाई पनि थाहा हुँदैन क्या, यसको कुनै कर्नरै छैन क्या, बुझ्नुभयो नि। त्यही भएर हामीले आफ्नो कर्म स्ट्रङ बनाउनुपर्छ। कसरी स्ट्रङ बनाउने मेन कुरा त्यो हो कि हाउ, कसरी स्ट्रङ बनाउने, यसको धेरै कारणहरू छ, धेरै मतलब वेहरू छ, तर यसलाई अझै इजी रूपमा बुझौँ ल। हेर्नु साथीहरू, तपाईँले कसैले नमस्ते भने है, उसको जवाब तपाईँले नमस्तेमा दिनु के, तपाईँको कर्म स्ट्रङ भएर जान्छ। कसैले तपाईँसँग हात मिलाउन खोजे हात मिलाउनुहोस्, कसैले तपाईँलाई मायाले बोल्न खोजिरहेको छ बोल्नुहोस् के, उसँग बोल्नुहोस्। भले तपाईँ उसँग धेरै टाइम एक्सपेन्ड गर्न मन लागेको छ भने कुनै एउटा स्ट्रङ रिजन बनाएर बरु नबोल्नुहोस्, तर बोल्नुहोस् के। कोही मान्छे वास्तवमा उसलाई हेल्प चाहिरहेको छ, तर तपाईँ हेरिरहनु भएको छ तर हेल्प गरिरहनु भएको छैन भने होइन, तपाईँको कर्म माइनसमा जान्छ कि, उसलाई हेल्प गर्नुहोस् कि यदि तपाईँ त्यहाँ यदि हुनुहुन्छ भने। कुनै मान्छेमाथि अत्याचार अन्याय भइरहेको छ तर तपाईँ सुनिराख्नु भएको छ भने, तर तपाईँ आफ्नो आवाज उठाइराख्नु भएको छैन भने तब पनि तपाईँको कर्म माइनसमा गएर जान्छ। तर तपाईँले आवाज उठाउनुभयो भने तपाईँको कर्म प्लस भएर जान्छ, त्यो कर्म स्ट्रङ भएर जान्छ है साथीहरू। यो कर्म स्ट्रङ तपाईँको प्लस पोइन्ट होइन। मानौ तपाईँको समाजमा होइन कोही माथि अत्याचार भइरहेछ तर तपाईँले त्यसको मजा लिइरहनु भएको छ कि, हँसीमा उडाइराख्नु भएको छ भने त्यो तपाईँको सबभन्दा नराम्रो कर्म हो कि। त्यो कर्म फेरि कुनै न कुनै दिन तपाईँमाथि पनि आउँछ कि, त्यो इन्भल्भमेन्टले तपाईँलाई जनाउँछ कि, तपाईँको परिस्थितिले, तपाईँको लागि, तपाईँको त्यो परिस्थितिले, त्यहाँको परिस्थितिले तपाईँको ब्याड कर्म डिसाइड हुन्छ क्या साथीहरू। त्यही भएर हामीले राम्रो सुन्नौँ, हामीले मद्दत चाहिएको व्यक्तिलाई मद्दत गरौँ, वास्तवमा उसलाई मद्दतको आवश्यकता छ। कसै कोही मान्छेले विनम्र भएर बोलिन खोजिरहेछ भने उसँग विनम्र रूपमा बोलौँ। कोही मान्छे केहीको आवश्यकता छ भने उसलाई जति सक्छौँ हामी थोरै भए पनि हेल्प गरौँ, मद्दतको भाव बनाऊँ, राम्रो बोल्ने शैली बनाऊँ। अनि के भन्छ, हाम्रो सबैमा, मतलब सबैमा दुश्मनलाई पनि एउटा राम्रो मित्र सम्झेर हेरौँ होइन, कसैलाई नराम्रो रूपले नहेरौँ होइन, अनि सबैलाई होइन राम्रो गरौँ होइन। तपाईँले राम्रो गर्नुभयो भने होइन तपाईँको पनि भाग्य बलियो हुँदै जान्छ, तपाईँको कर्म स्ट्रङ हुँदै जान्छ। फर इक्जाम्पल म एउटा अझै इक्जाम्पल दिन्छु। तपाईँले राम्रो गर्नुभएको छ लाइफमा, एकदमै भगवान्लाई मान्नुभएको छ, पुज्नुभएको छ, भगवान्को साथ सहयोग लिँदै आइरहनु भएको छ, सबै मानिसप्रति, जर जनावरप्रति, चराचुरुङ्गीप्रति तपाईँको व्यवहार राम्रो छ, एकदमै राम्रो छ त्यसको त्यो उनीहरूप्रति व्यवहार है। तपाईँले एउटा सानो सानो किरा फटेङ्ग्रा हुन्छ नि, तिनीहरूप्रति तपाईँको व्यवहार राम्रो छ भनेपछि होइन। हेर्नु साथीहरू, तपाईँ यदि कुनै बसमा ट्राभल गरिरहनु भएको छ होइन, मानौँ त्यो बस एक्सिडेन्ट भयो है, फर इक्जाम्पल तपाईँ बसमा ट्राभल गरिरहनु भएको छ, बस एक्सिडेन्ट भयो क्या, खुट्टा काट्ने ठाउँमा खुट्टामा चोट लागेर तपाईँ बच्नु सक्नुहुन्छ कि। That is called karma, that is called karma. यो मेरो एक्सपिरियन्स होइन साथी है, यो मेरो एक्सपिरियन्स होइन। मैले एकजना व्यक्तिको जब म यो कुरा सुनिराखेको थिएँ नि, म त थरथर कापिरहेको थिएँ कि कति मजाले बोल्न सकेको हो भनेको, कति मजा र कति पावर रहेछ यो कर्ममा भनेको के। That is called कर्मा के, यो सही कुरा हो। खुट्टा काट्ने ठाउँमा तपाईँले चोट लागेर तपाईँ बच्न सक्नुहुन्छ, बुझ्नु न कति पावर छ कर्ममा। त्यही भएर साथीहरू होइन, हाम्रो जुन दैनिक जीवन हामी जब सुरु गर्छौँ आफ्नो घरबाट, आफ्नो देशबाट, आफ्नो गाउँबाट, जहाँबाट पनि हामी सुरु गर्छौँ आफ्नो आफ्नो दिनको सुरुवात, हामी आफ्नो कर्म बलियो बनाउने कोसिस गरौँ के होइन। अरू कुरामा नलागौँ, तर कर्म यदि हाम्रो बलियो छ भने होइन, हामी आफ्नो जीवन सफलतापूर्वक हाँसी खुसी बिताउन सकिन्छ कि, कुनै कुराको पनि स्ट्रेस तनाव हुँदैन के हाम्रो लाइफमा। यति म सिम्पल कुरामा बुझाउन खोजिराखेको छु साथीहरू। भन्न त शब्द त धेरै कुरा छ, धेरै स्ट्रङ स्ट्रङ शब्दहरू छ, म भन्न सक्छु कि मलाई बोल्न पनि आउँछ, तर म सिम्पल कुरा किन युज गरिराखेको छु भने मेरो भिडियोको थ्रु, ताकि सबैले बुझ्न सकौँ के, साधारण भाषामा सबैले बुझ्न सकौँ के, र यो ज्ञानलाई, यो राम्रो कुरालाई अपनाउन सकौँ के होइन, त्यो कुरा हो के साथीहरू। ओके साथीहरू, त कर्मको बारेमा जानेर तपाईँलाई कसरी कस्तो लाग्यो होइन, प्लिज मलाई कमेन्ट गर्नुहोला र भिडियो राम्रो लागेको छ भने लाइक गर्नुहोला। ओके, यति भन्दैमा म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। यदि अझ तपाईँलाई कर्मको बारेमा जान्न मन लाग्छ भने तपाईँ कमेन्ट गर्नु, म अवश्य, एकजनाले पनि कमेन्ट गर्नुभयो भने म अवश्य यसको बारेमा राम्रो अझै म पावरफुल वर्ड युज गरेर म अर्को कर्मको बारेमा अझ म भन्छु, अझ म एक्सप्लेन गर्छु यो कुन कुन वेमा काम गर्छ, कसरी अझ काम गर्छ डिपली वेमा। ओके साथीहरू, यति भन्दामा thank you, thank you so much, bye bye.